नमस्कार, यहाँहरूलाई कार्यक्रम the game रुममा स्वागत छ। म मृदुल अधिकारी। अहिले अमेरिका, क्यानाडा र मेक्सिकोमा फिफा विश्वकप 2026 को सरगर्मीले संसारकै निन्द्रा उडाइरहेको छ। इतिहासमै पहिलो पटक 48 टोलीहरू भिड्दै गरेको यो महाकुम्भ अहिले नकआउट चरण अर्थात् राउन्ड अफ 16मा प्रवेश गरिसकेको छ। समूह चरणका अनेकन उतार चढाव र सनसनीपूर्ण नतिजाहरू पार गर्दै अब गल्तीको कुनै ठाउँ नभएको do or डाईको चरण सुरु भइसकेको छ। आजको यो एपिसोडमा हामी विश्वकप 2026 का दुईवटा अत्यन्तै हाई प्रोफाइल र रणनीतिक रूपमा कडा भिडन्तहरूको चिरफार गर्नेछौँ। पहिलो खेल घरेलु टोली क्यानाडा विरुद्ध मोरक्को, जुन टेक्सासको ह्युस्टन स्टेडियममा हुँदैछ, र दोस्रो खेल दक्षिण अमेरिकी पाराग्वे विरुद्ध पूर्व विश्वविजेता फ्रान्स, जुन पेन्सिल्भेनियाको फिलाडेल्फिया स्टेडियममा खेलिँदैछ। यी चारवटा टोली कसरी यहाँसम्म आइपुगे, यिनीहरूको इतिहास के छ, खेलको भित्री रणनीति के हुनेछ र कुन खेलाडीले खेलको नक्सा बदल्न सक्छन्, हेड टु हेड डाटादेखि लिएर म्याच प्रेडिक्सनसम्म आज तपाईँहरूलाई फुटबलको यस्तो गहिराइमा लैजानेछु जहाँबाट तपाईँले खेलको रहस्य बुझ्नुहुनेछ। पहिलो खेल विश्लेषण हो क्यानाडा विरुद्ध मोरक्को। ऐतिहासिक पृष्ठभूमि र वर्तमान लयबारे भन्नुपर्दा क्यानाडा र मोरक्को भिडन्त आफैमा एउटा विशेष बदला र गौरवको कथा हो। धेरै टाढा जानु पर्दैन, सन् 2022 को कतार विश्वकप सम्झिनुहोस्। समूह चरणमा मोरक्कोले क्यानाडालाई 2-1ले पराजित गरेको थियो, जहाँ हकिम जिएच र युसेफ एन नेसिरीले गोल गरेका थिए भने मोरक्कोका नेयफ अगुएडले आत्मघाती गोल गरेका थिए। क्यानाडा त्यति बेला समूह चरणबाटै बाहिरिएको थियो भने मोरक्को सेमिफाइनल पुगेर इतिहास रचेको थियो। तर आज सन् 2026 हो, यो क्यानाडाको आफ्नै आँगन हो। घरेलु दर्शक र घरेलु मैदानको फाइदा क्यानाडालाई छ। मोरक्कोले राउन्ड अफ 32मा नेदरल्यान्ड जस्तो बलियो टोलीलाई पेनाल्टी सुटआउटमा 3-2ले स्तब्ध पार्दै आफ्नो जायन्ट किलरको छवि कायम राखेको छ। क्यानाडाले पनि आफ्नो समूहमा उत्कृष्ट प्रदर्शन गर्दै नकआउटसम्म स्थान सुरक्षित गरेको हो। ट्याक्टिकल विश्लेषण र टोली समीक्षा गर्नुपर्दा क्यानाडाका प्रशिक्षकले यसपटक टोलीलाई धेरै परिपक्व बनाएका छन्। उनीहरू मुख्य रूपमा 4-4-2 वा सङ्क्रमणकालीन 3-5-2 को रणनीतिमा खेल्छन्। बलियो पक्ष भने टोलीको गति र काउन्टर अट्याक हो। अल्फान्सो डेभिस र ताजोन बुचाननको विङ्समा भएको गति विश्वकै कुनै पनि डिफेन्सलाई चिर्न सक्षम छ। जोनाथन डेभिड र काइल लारिनको फरवार्ड जोडी बक्सभित्र क्लिनिकल छ। टोलीको कमजोर पक्ष भने मिडफिल्ड र डिफेन्स बीचको सन्तुलनको कमी हो। जब क्यानाडा अत्याधिक आक्रामक हुन्छ, काउन्टर अट्याकमा उनीहरूको डिफेन्स एक्लो पर्न जान्छ। स्टिफन युस्टाकियोमाथि मिडफिल्ड नियन्त्रण गर्न ठूलो दबाब हुनेछ। मोरक्को भने वालिद रेग्रागुईको कप्तानीमा मोरक्को टोली विश्वकै सबैभन्दा अनुशासित डिफेन्सिभ ब्लक मानिन्छ। उनीहरू मुख्य रूपमा 4-1-2-3 वा 4-3-3 संरचनामा खेल्छन्। टोलीको बलियो पक्ष भने मिडफिल्डमा सोफियान आम्राबातको चट्टानी उपस्थिति र अशरफ हाकिमीको डिफेन्स र अट्याक जोड्ने क्षमता हो। मोरक्को विपक्षीलाई बल राख्न दिन्छ, तर आफ्नो हाफमा कतै खाली ठाउँ दिँदैन। विङ्गर हाकिमी जिएच र लुइस माराज उईको समन्वय उत्कृष्ट छ। टोलीको कमजोर पक्ष भने गोल गर्ने अवसरहरूलाई फिनिसिङ गर्न ढिलाइ गर्नु र डिफेन्स गर्दा गर्दै खेलाडीहरू थाक्नु हो। हेड टु हेड ब्याटल र मुख्य खेलाडीबारे भन्नुपर्दा विगतको आधिकारिक विश्वकप भेटमा मोरक्को अगाडि छ। एक जित, 2022मा 2-1 को जित। की ब्याटल भने अल्फान्सो डेभिस क्यानाडा एलडब्ल्यू विरुद्ध अशराफ हाकिमी मोरक्को आर्मी छ। यो विश्व फुटबलकै सबैभन्दा तीव्र गतिको भिडन्त हुनेछ। जसले यो विङ जित्छ उसैले खेल नियन्त्रण गर्नेछ। गोल रक्षकको भूमिका भने मोरक्कोका यासिन बोनो पेनाल्टी र क्रसहरू रोक्न माहिर छन्, जसले राउन्ड अफ 32मा नेदरल्यान्ड्स विरुद्ध साबित गरिसकेका छन्। क्यानाडाले सुरुवाती 15 मिनट हाइपर प्रेसिङ गर्नेछ, तर मोरक्को लो ब्लक डिफेन्स तोड्न क्यानाडालाई हम्मे हम्मे पर्नेछ।
मोरोक्कोले काउन्टर अट्याकमा क्यानाडाको डिफेन्सको कमजोरीको फाइदा उठाउनेछ। अनुमानित नतिजा भने निर्धारित 90 मिनट 1-1 को बराबरीमा सकिन सक्छ र खेल अतिरिक्त समय वा पेनाल्टीमा जान सक्छ। मोरोक्को मानसिक दृढता र पेनाल्टी रेकर्ड हेर्दा मोरोक्को 55% र क्यानाडा 45% को सम्भावनामा छन्। अब कुरा गरौँ आजको हाम्रो दोस्रो महाभिडन्तको, पाराग्वे विरुद्ध फ्रान्स। इतिहास पल्टाएर हेरियो भने यी दुई टोलीबीचको सबैभन्दा चर्चित खेल सन् 1958 को विश्वकपको राउन्ड अफ 16 नै हो। त्यति बेला पाराग्वेका दिग्गज गोलकिपर जोरो लुइस चिलाभर्टले फ्रान्सेली आक्रमणलाई 90 मिनटसम्म रोकेर राखेका थिए। अन्ततः अतिरिक्त समयमा लरेन्ट ब्लाङ्को गोल्डेन गोलको मद्दतले फ्रान्स मुस्किलले 1-0ले विजयी भएको थियो। आज 28 वर्षपछि फेरि इतिहासले आफूलाई दोहोऱ्याउँदैछ, राउन्ड अफ 16मै भेटेको छ। फ्रान्सको हालको अवस्था भने फ्रान्सले राउन्ड अफ 32मा स्विडेनलाई 3-0 को भारी अन्तरले पन्छाउँदै आफ्नो दावेदारी बलियो बनाएको छ। किलियन एम्बापे र ओलिभर जिरुडको विदाईपछिको नयाँ पुस्ताको आक्रमण लयमा छ। पाराग्वेको हालको अवस्था भने पाराग्वे यस विश्वकपको सबैभन्दा ठुलो सरप्राइज टोली हो। उनीहरूले राउन्ड अफ 32मा 4 पटकको विश्व विजेता जर्मनीलाई पेनाल्टी सुटआउटमा 4-3 र निर्धारित समयमा 1-1 को खेल खेलेर घर पठाएर विश्वलाई स्तब्ध बनाएका छन्। पाराग्वेको मनोबल अहिले सगरमाथा जत्तिकै उच्च छ। ट्याक्टिकल विश्लेषण र टोली समीक्षा गर्नुपर्दा पाराग्वे परम्परागत दक्षिण अमेरिकी रक्षात्मक र शारीरिक फुटबलको लागि चिनिन्छ। उनीहरू 4-5-1 वा सङ्कुचित 5-3-2 को संरचनामा मैदान उत्रिन्छन्। टोलीको बलियो पक्ष भने असाधारण रक्षात्मक अनुशासन र मिडफिल्डको आक्रामकता हो। जर्मनी विरुद्ध खेलमा उनीहरूले कडा ट्याकल र फाउल रणनीति प्रयोग गरेर जर्मन टोलीको रिदम बिगारिदिएका थिए। जर्मनी विरुद्ध 105औं र 117औं मिनटमा पहेँलो कार्ड खाँदा पनि उनीहरूले डिफेन्स लाइन टुट्न दिएनन्। टोलीको कमजोर पक्ष भने आक्रमणमा कम विकल्प हुनु र कार्डको जोखिममा हुनु हो। खेलाडीहरू धेरै आक्रामक हुँदा रातो कार्डको खतरा सधैँ रहन्छ। फ्रान्स दिदियर देस्याम्स वा नयाँ ट्याक्टिकल सेटअपको अधीनमा रहेको फ्रान्सेली टोली प्राविधिक रूपमा विश्वकै उत्कृष्ट मध्येको एक हो। उनीहरू 4-5-3-1 को सन्तुलित ढाँचामा खेल्छन्। टोलीको बलियो पक्ष भने विङ्गरहरूको गति र बल पोजेसन र बक्स बाहिरबाट प्रहार गर्ने क्षमता हो। स्विडेन विरुद्ध 3-0 को जितले देखाउँछ कि उनीहरूको ओफेन्स कति क्लिनिकल छ। मिडफिल्ड र विङ्गरहरू बिचको 1-2 पासहरू रोक्न असम्भव जस्तै देखिन्छ। टोलीको कमजोर पक्ष भने डिफेन्समा कहिलेकाहीँ देखिने अत्याधिक आत्मविश्वास हो। पाराग्वे जस्तै टोलीले सानो गल्तीमा पनि कडा प्रहार गर्न सक्छ। हेड टु हेड ब्याटल र मुख्य खेलाडीबारे भन्नुपर्दा फिफा विश्वकपको इतिहासमा फ्रान्स बलियो छ, तर पाराग्वेले फ्रान्सलाई सधैँ कडा टक्कर दिएको छ। की ब्याटलहरू हुन् पाराग्वेका सेन्टर ब्याकहरू विरुद्ध फ्रान्सका सेन्टर फरवार्ड। पाराग्वेका डिफेन्डरहरूले शारीरिक रूपमा फ्रान्सेली स्ट्राइकरहरूलाई कति दबावमा राख्न सक्छन् त्यसमै खेलको भविष्य निर्भर गर्छ। पाराग्वेको हतियार भने गोलकिपर र पेनाल्टी सुटआउट हो। यदि पाराग्वेले खेललाई 120 मिनटसम्म रोक्न सक्यो भने पेनाल्टीमा उनीहरू जर्मनीलाई हराएको अनुभवका साथ हाबी हुन सक्छन्। पाराग्वेले फ्रान्स विरुद्ध पार्क the bus रणनीति अपनाउने निश्चित छ। उनीहरू फ्रान्सलाई स्पेस दिने छैनन् र खेललाई शारीरिक र तनावपूर्ण बनाउने प्रयास गर्नेछन्। फ्रान्सका लागि सुरुवाती गोल निकै महत्त्वपूर्ण हुनेछ। यदि फ्रान्सले पहिलो हाफमा गोल गर्यो भने पाराग्वे खुल्नुपर्नेछ र फ्रान्सले 3-0 वा 4-0 को जित निकाल्न सक्छ। तर यदि पाराग्वेले 60 मिनटसम्म गोल रोक्न सक्यो भने फ्रान्स आत्तिनेछ। अनुमानित नतिजा भने फ्रान्सको प्राविधिक उच्चता र स्विडेन विरुद्धको लय हेर्दा फ्रान्सले यो खेल 2-0 वा 2-1 ले जित्ने सम्भावना बढी छ। फ्रान्स 65%, पाराग्वे 35% खेलमा हाबी हुने देखिन्छ। दर्शकवृन्द, अब खेल तालिकाबारे भन्नुपर्दा यो 48 टोलीको विश्वकप भएकाले यसपटक संरचना फरक छ। समूह चरणबाट 32 टोली नकआउट चरणमा गएका थिए र अहिले हामी राउन्ड अफ 16मा आइपुगेका छौँ। क्यानाडा यो खेलको विजेता भएमा अर्को खेलको विजेतासँग खेल्नेछ र घरेलु टोली क्यानाडा बाहिरिएमा कन्काकाफलाई यो ठुलो धक्का हुनेछ। मोरक्को भने क्वार्टर फाइनल पुगे अफ्रिकी फुटबलको पुनः उदय हुनेछ। फ्रान्सले भने यो खेल जितेमा पोर्चुगल वा अन्य बलियो टोलीसँग सामना गर्न सक्छ। फ्रान्सका लागि यो खेल सहज मानिए पनि पारुग्वेको रक्षात्मक पर्खाल भत्काउनु नै आगामी उपाधि यात्राको परीक्षा हो। फ्रान्स यदि अगाडि बढेमा क्वार्टर फाइनलमा पोर्चुगल जस्तो टोलीसँग भेट हुने सम्भावना छ, जसले यो ब्राकेटलाई ग्रुप अफ डेथ बनाउँछ। अर्को ब्राकेटको हेभीवेट स्पेन र बेल्जियम जस्ता टोलीहरू अर्कोतर्फ बलियो बन्दै गइरहेका छन्। यो तालिकाले के देखाउँछ भने यदि फ्रान्स र मोरक्को आआफ्नो खेल जितेर अगाडि बढे भने क्वार्टर फाइनल र सेमी फाइनलको समीकरण निकै रोचक हुनेछ। फ्रान्सका लागि बाटो जति सहज देखिन्छ, मैदानमा पारुग्वेले त्यति नै कठिन बनाउनेछ। यो विश्वकप 2026 किन फरक र कठिन छ भने यसपटक खेलाडीहरूले धेरै खेलहरू खेल्नुपर्नेछ। राउन्ड अफ 32को थप एउटा खेलले खेलाडीहरूको फिटनेस र इन्जुरी म्यानेजमेन्टमा मुख्य चुनौती बनाएको छ। मोरक्को र पारुग्वेको समानता, यी दुवै टोलीले राउन्ड अफ 32मा अतिरिक्त समय र पेनाल्टी सुटआउट खेलेर आएका हुन्। मोरक्कोले नेदरल्यान्ड्स र पारुग्वेले जर्मनी विरुद्ध खेलेको थियो। यसको मतलब उनीहरूका खेलाडीहरूको शरीरमा 120 मिनटको थकान छ। क्यानाडा र फ्रान्सको फाइदा भने फ्रान्सले स्विडेनलाई 90 मिनटभित्रै 3-0ले हरायो, जसले गर्दा उनीहरूका मुख्य खेलाडीहरू ताजा छन्। क्यानाडाले पनि आफ्नो खेल निर्धारित समयमै टुङ्ग्याएको थियो। रणनीतिक सुझाव भने मोरक्को र पाराग्वेले खेलको दोस्रो हाफमा डिफेन्सिभ खेलाडीहरू परिवर्तन गर्नुपर्नेछ, अन्यथा क्यानाडाका अल्फान्सो डेभिस र फ्रान्सका द्रुत गतिका विङ्गरहरूले 70 मिनटपछिको खेलमा उनीहरूलाई पूर्ण रूपमा थकाउनेछन्। दर्शकवृन्द, फिफा विश्वकप 2026को यो राउन्ड अफ 16मा खेलहरू केवल दुई देशबीचको प्रतिस्पर्धा मात्र होइन, यो फुटबलका दुई फरक दर्शन, युरोपेली घरेलु गति र अफ्रिकी दक्षिण अमेरिकी चट्टानी डिफेन्स र काउन्टर अट्याक बीचको महायुद्ध हो। के क्यानाडाले घरेलु मैदानमा इतिहास रच्दै 2022को बदला मोरक्कोसँग लेला? के पाराग्वेले जर्मनीलाई जस्तै फ्रान्सलाई पनि विश्वकपबाट प्याकअप गरिदेला? यी प्रश्नहरूको उत्तर हामीलाई चाँडै नै मैदानमा मिल्नेछ। ह्युस्टन स्टेडियम र फिलाडेल्फिया स्टेडियममा हुने यी खेलहरूमा तपाईँको प्रेडिक्सन के छ? आजको गेम रुमको समय सकिएको छ। म भोलि फेरि अर्को खेलको विश्लेषण लिएर पुनः उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि फुटबल हेर्दै गर्नुहोला र खेलको मजा लिँदै गर्नुहोला। अब आजको लागि यति नै। अब म बिदा हुन्छु। धन्यवाद।